नमस्कार साथीहरू, आजको भिडियो मार्केट म्यानिपुलेसन भनेको के हो, बजार चलखेल भन्छ त्यसलाई नेपालीमा। मार्केट म्यानिपुलेसन भनेको के हो, यो के केलाई मार्केट म्यानिपुलेसन भनिन्छ, यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा भिडियो लिएर आएको छु। आशा छ पुरै भिडियो हेरेर साथ दिनुहुनेछ। मार्केट म्यानिपुलेसन बजार चलखेल भनेको बजारलाई कृत्रिम रूपमा प्रभाव पारेर लगानीकर्ताहरूलाई झुक्क्याउने काम हो। यसमा केही व्यक्ति वा समूहले मिलेर सेयरको मूल्य अस्वाभाविक रूपमा बढाउने वा घटाउने गर्छन् ताकि उनीहरूले व्यक्तिगत लाभ लिन सकुन्। अब यो कृत्रिम रूपमा कुनै एउटा सीमित व्यक्ति अथवा कुनै अब संस्थाहरू मिलेर हैन, एउटा ग्रुप मिलेर अब त्यसमा फन्डहरू चाहिँ नि जति सेलिङ आएको छ सबै क्याप्चर गरेर एउटा कृत्रिम रूपमा मूल्य बढाउने र पछि त्यसलाई अब डम्प गरेर साधारण लगानीकर्ताहरूलाई अथवा सोझा सामान्य भर्खर सिक्दै गरेका लगानीकर्ताहरूलाई डुबाउने खेल मार्केट म्यानिपुलेसन भयो। यो मार्केट म्यानिपुलेसन भनेको गैर कानुनी हो, तर पनि यो भित्रभित्र भइरहन्छ। अमेरिका जस्तो देशमा त पुरै रोक्न सकेका छैन भने अझै नेपालमा त कता कताबाट हुन्छ अब, तर पनि धेरै कुरामा अब नेपालमा कारबाही चाहिँ भएको छैन, त्यही भएर मार्केट म्यानिपुलेसन अलि ढिलै गरिरहेको हुन्छन्। अब मार्केट म्यानिपुलेसनका प्रकारहरू के के छन् त भन्ने बारेमा जाउँ है त। पम्प एन्ड डम्प मार्केट म्यानिपुलेसनको एउटा हो पम्प एन्ड डम्प। कुनै कमर्सियल कम्पनीको सेयरको बारेमा झुटो वा बढाइ चढाइ हल्ला फैलाएर मूल्य बढाउने, पम्प गर्ने। जब सर्वसाधारण झुम्मिएर मूल्य आकाशिन्छ तब आफूसित भएको सेयर बेचेर निक्लने। अब झुटो अब न्युजहरूबाट सोसल मिडियाहरूबाट बढाइ चढाइ गर्यो, यतिसम्म पुग्छ उतिसम्म पुग्छ भनेर पम्प गर्यो। जब सर्वसाधारणहरू झुम्मेर आउँछन् नि त त्यहाँबाट तिनीहरूलाई त्यो सेयर भिडाइदियो, त्यसपछि आफूहरू एक्जिट भयो, मूल्य घटेर जान्छ। यो पम्प एन्ड डम्प पनि मार्केट म्यानिपुलेसनको एउटा प्रकार हो। अर्को छ इनसाइडर ट्रेडिङ। कम्पनीको भित्री र गोप्य सूचना जस्तै लाभांश घोषणा, मर्जर आदि सार्वजनिक हुनु अघि नै थाहा पाएर सेयर खरिद बिक्री गर्नु। अब इनसाइडर ट्रेडिङहरूले अब कुनै कम्पनीको बोनस डिभिडेन्डहरू आउँदैछ भनेर एक महिना अगाडि चाहिँ बाइङ सुरु हुन्छ कि ठुलो भोल्युममा, पछि ठ्याक्क त्यो न्युजहरू अब विभिन्न मिडियामा होइन, एउटा अनलाइन मिडियाहरूमा आउँछ। आउँदा अब हामीले थाहा पाउँदाखेरि त त्यो बासी भइसकेको हुन्छ, उनीहरूले हामीलाई सेल गरिदिन्छन् कि, त्यसपछि मूल्य सर्लाक सुलुक झर्छ। यो इनसाइडर ट्रेडिङ पनि मार्केट मेनिपुलेसनको एउटा प्रकार हो। अर्को छ कर्नरिङ। कर्नरिङ बजारमा उपलब्ध कुनै कम्पनीको धेरैजसो सेयर एउटै समूहले किनेर नियन्त्रणमा लिने र माग बढाएर कृत्रिम रूपमा मूल्य बढाउने। अब कर्नरिङ भनेको कुनै अब कम्पनीको अब धेरैजसो सेयरहरू अब जति सेलिङ आएको छ त्यो सबै एउटा ग्रुप अथवा समूहहरू मिलेर बाइङ गरिदिने, त्यहाँबाट उनीहरूले अब किन्दै किन्दै जाने, अब ग्रुपहरू मिलेर थुप्रो फन्डमा पछि चाहिँ नि मूल्य बढेपछि त्यहाँबाट बिस्तारै बिस्तारै सेल गरिदिने। अब सोसल मिडियाहरूमा बढ्यो, यति बढ्यो उति बढ्यो भन्दा भन्दै उनीहरू एक्जिट हुन्थ्यो। यो कर्नरिङ पनि एउटा मार्केट मेनिपुलेसनको प्रकार हो। अर्को छ वास ट्रेडिङ। एउटै व्यक्ति वा समूहले झुटो कारोबार देखाउन आफ्नै सेयर आफैले किन्ने र बेच्ने गर्नु, जसले गर्दा बजारमा उक्त सेयरको धेरै माग छ भन्ने भान हुन्छ। अब हामीले कहिलेकाहीँ मार्केट डेप्थमा हेऱ्यो भने कुनै कम्पनीहरूको त्यहाँ चाहिँ नि बाइङमा धेरै धेरै अब लाखौँ किताहरू हुन्छ, सेलिङमा पनि सेलिङमा फेरि केही हजार हुन्छ, कहिलेकाहीँ फेरि अब सेलिङमा लाखौँ किता हुन्छ, बाइङमा चाहिँ नि केही हजार हुन्छ। भनेको त्यो अब त्यो कृत्रिम रूपमा अब बढ्छ कि जस्तो देखाउनलाई अब उनीहरूले बेचिरहेको हुन्छन्, त्यहाँबाट अब बढ्छ भनेर त्यो यतापट्टि बाइङ राखेका हुन्छन् एकदम हाई प्राइसमा, त्यहाँ पुग्दैन। त्यहाँबाट यता मार्केट डेप्थ हेर्ने अब सुरुमा गएको मान्छेहरूले सेल गर्न गएको मान्छे चाहिँ कन्फ्युज हुन्छ कि, त्यो चाहिँ नि वास ट्रेडिङ पर्दछ। अर्को छ अब मार्केट मेनिपुलेसनको किङ। ठुलो मात्रामा सेयर किन्न वा बेच्न खोजेको जस्तो गरी अर्डर हाल्ने, तर कारोबार हुनुभन्दा ठिक अघि अर्डर रद्द गर्ने, जसले अन्य लगानीकर्ताहरूलाई मूल्य बढ्ने वा घट्न लागेको गलत सङ्केत दिन्छ। यो पनि बुझिभ्याउनु भयो होला, अघि भर्खर बताएँ है त। अब यसबाट कसरी बच्ने भन्ने कुरामा जाउँ है त। यसबाट कसरी बच्ने? बजारमा चल्ने हल्ला वा सामाजिक सञ्जालको टिप्सको भरमा मात्र लगानी नगर्नुहोस्। सामाजिक सञ्जालमा हुने टिप्सहरूको यति पुग्छ उति पुग्छ भन्ने अब तपाईँले अब ठुल्ठुला गुरु मान्नेहरूका त्यो भरमा नपर्नुहोस् है। त्यो टिप्सको भरमा उनीहरूले हामीलाई फसाउन पनि सक्छन्। कम्पनीको वित्तीय अवस्था आफै अध्ययन गर्नुहोस्, वित्तीय अवस्था आफै अध्ययन गर्नुहोस्, सेयर बजारको बारेमा नलेजहरू गेन गर्दै जानुहोस् होइन। अस्वाभाविक रूपमा मूल्य बढिरहेका कम्पनीहरूमा लगानी गर्दा सतर्क रहनुहोस्। अब अस्वाभाविक रूपमा होइन, अब जस्तै अब नाम त नलिउँ, कतिपय कम्पनीहरू 200 पनि नपर्ने कम्पनीहरू खास त्यो फन्डामेन्टलको हिसाबले 2400 पुगिरहेको हुन्छ। अब कसरी गयो? त्यही मार्केट मेनिपुलेसन। कतिपय फन्डामेन्टल एकदम स्ट्रङ छ, राम्रो छ होइन, सबै कुरा ठिक छ, तर त्यो मूल्य चाहिँ बढ्दैन, किनभने त्यो लो के अरे हाई क्याप छ। त्यहाँबाट गएर अब त्यहाँ मार्केट मेनिपुलेसन गर्न त गाह्रो छ। त्यो भएर फेरि कतिपय फन्डामेन्टल राम्रो कम्पनीहरू तल, अब झन्डुमार कम्पनीहरू कहाँ हो कहाँ पुगेको हुन्छन्। यस्तै यही हो मार्केट मेनिपुलेसनको बारेमा भिडियो ल्याएको। हस् त साथीहरू, आजको लागि यो भिडियो मैले यही टुङ्ग्याउँछु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। मलाई बिदा दिनुहोस्। नमस्ते।